यो अन्तर्राष्ट्रिय मातृभाषा दिवस फेब्रुअरी 21 को सन्दर्भमा खुल्ला मातृभाषा रचना वाचन कार्यक्रम 2082 र आजको यस कार्यक्रमलाई सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि, सभाध्यक्षता ग्रहण गरिदिनुहुनको लागि नेपाल मगर लेखक संघ गण्डकी प्रदेश कार्य समितिका अध्यक्ष खड्गपामी मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामी बिचमा विभिन्न सामाजिक सङ्घ संस्थामा लागि त्यस्तै आफ्नो मातृभाषा, त्यस्तै गरी आफ्नो जात पहिचानलाई झल्काउनको निम्ति र विश्व सामु चिनाउनको निम्ति आजको यस कार्यक्रममा निकै नै लामो दूरी यात्रा तय गरी हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आउनुभएका आजको यस कार्यक्रमका केन्द्रबिन्दु एवं समग्र रूपमा नेपाल मगर सङ्घमा आबद्ध रहनुभएका विभिन्न साहित्य क्षेत्रमा लाग्नुहुने सम्पूर्ण हामी जस्ता साहित्यका सहयात्रीहरूका एक असल अभिभावक, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर लेखक संघ केन्द्रीय कार्य समितिका भाषिक उपाध्यक्ष इरादा झाँक्री मगरज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि सादर अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आजको यस कार्यक्रममा पुनः विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाल आदिवासी जनजाति महासङ्घ गैंडाकोट नगर समन्वय समितिका अध्यक्ष आदरणीय युवा समाजसेवी व्यक्तित्व नरबहादुर थापा मगरज्यूलाई मञ्चमा विशेष अतिथिको रूपमा आसन ग्रहणको निम्ति सादर अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई फुलमाला लगाई एवं टीका लगाई व्यक्त गरिदिनुको लागि आदरणीय अमिषा सुनारी मगरज्यू, त्यस्तै गरी सञ्जीविनी पामी आले मगरज्यू लगायत सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै म पुनः अतिथि आसन ग्रहणतर्फ अगाडि बढ्दैछु। विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर लेखक संघ केन्द्रीय संस्थापक महासचिव आदरणीय व्यक्तित्व उजिर राणा मगरज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पुनः विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि तमिहुल सोर्दी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य प्रजनन बहादुर गुरुङज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी म पुनः विशेष अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर सङ्घ गण्डकी प्रदेश समितिका सहकोषाध्यक्ष सुस्मिता थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पुनः विशेष अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर सङ्घ जिल्ला समन्वय परिषद नवलपुरका उपाध्यक्ष दुर्गाबहादुर मर्स्याङ्दी मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पुनः विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि तमुहिल सोर्जी गुरुङ राष्ट्रिय परिषद नवलपुरका उपाध्यक्ष आदरणीय शैक्षिक सामाजिक व्यक्तित्व दिवी गुरुङज्यूलाई मञ्चमा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। यसबिचमा आसन ग्रहण गरिदिनुको लागि, विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर भूतपूर्व प्रहरी सङ्घका केन्द्रीय सदस्य चेतबहादुर सारू मगरज्यूलाई विशेष अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पुनः विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर लेखक सङ्घ नवलपुर जिल्ला कार्य समितिका अध्यक्ष टकबहादुर वीरकट्टा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि मगर भाषा तथा इतिहासविद एवं लेखक महेन्द्र थापा मगरज्यूलाई पनि आजको यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनुको लागि सादर अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पुनः अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि हामी सबैका अभिभावक, नेपाल मगर सङ्घका एक धरोहर, हामी सबैका अभिभावक समाजसेवी व्यक्तित्व श्री केआर सिंह राणा मगरज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि सादर अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पुनः अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि समाजसेवी व्यक्तित्व गोपाल दर्लामी मगरज्यूलाई पनि अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि सादर अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि गैंडाकोट नगरपालिका वार्ड नम्बर 14 का वार्ड सदस्य चन्द्रमाया सिंजानी मगरज्यूलाई पनि पुनः अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पुनः आतिथ्यता ग्रहण गरिदिनु हुनुको लागि गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 का वार्ड सदस्य चोलीमाया सारू मगरज्यूलाई पनि पुनः अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि सादर अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म पुनः अतिथि आसन ग्रहणलाई नै जोड्न चाहन्छु। अतिथि आसन ग्रहण समापन लगत्तै हामी अन्य औपचारिक कार्यक्रमहरूलाई जोड्ने यहाँहरूमा जमर्को गरिरहेको छौँ। अतिथि आसन ग्रहणको यो क्रमलाई म जोड्दैछु। पुनः अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि नेपाल मगर सङ्घ गैंडाकोट नगर समितिका अध्यक्ष दुर्गाबहादुर पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि तमु छोर्दे गुरुङ राष्ट्रिय परिषद गैंडाकोट समितिका अध्यक्ष आदरणीय रेशम गुरुङ दाईलाई पनि पुनः आजको यस कार्यक्रममा अतिथि रूपमा आसन ग्रहणको निम्ति सादर अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पुनः अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि थारू कल्याणकारी सभा गैंडाकोट नगर समितिका अध्यक्ष लक्ष्मी चौधरीज्यूलाई पनि अतिथि रूपमा आसन ग्रहणको निम्ति सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेवा देवा दबु गैंडाकोट नगर समितिका अध्यक्ष आदरणीय शिवजन श्रेष्ठज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पुनः अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि कुमाल समाज सेवा समिति गैंडाकोट नगर समितिका अध्यक्ष ईश्वरी कुमालज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि रूपमा आसन ग्रहणको निम्ति सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी पुनः अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि भुजेल सेवा समाज गैंडाकोट नगर समितिका अध्यक्ष लीलबहादुर भुजेलज्यू या कोही प्रतिनिधिज्यू हुन्छ भने यहाँलाई पनि हामी आजको यस कार्यक्रममा अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि सादर अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आजको यस कार्यक्रममा पुनः अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि तामाङ भेदु गैंडाकोटका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथि रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पुनः अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि नेपाल तराई समाज गैंडाकोटका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेवा पुचः गैंडाकोटका अध्यक्ष रेशम कुमार श्रेष्ठज्यूलाई पनि अतिथि रूपमा आसन ग्रहणको निम्ति सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि बोट समाज गैंडाकोटका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अगाडि आई अतिथि रूपमा आसन ग्रहणको निम्ति सादर अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रजा चेपाङ समाजका अध्यक्ष वा प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया यो मञ्चको अघिल्लो रोमा आई अतिथि रूपमा आसन ग्रहणको निम्ति सादर अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी छन्त्याल समाज गैंडाकोटका अध्यक्ष वा प्रतिनिधि कोही आउनुभएको छ भने कृपया यो मञ्चको फ्रन्ट रोमा आई पुनः अतिथि रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पुनः अतिथिको आगमनसँगै अतिथि आसन ग्रहणलाई जोड्ने बाचा गर्दै यतिखेर पनि हामी राष्ट्रिय गानतर्फ अगाडि बढ्दैछौँ। राष्ट्रको सम्मानका निम्ति राष्ट्रिय गानमा सम्पूर्णलाई सरिक भइदिनुको लागि सादर अनुरोध गर्न चाहन्छु। धन्यवाद। यतिखेर हामी पुनः मगर राष्ट्रिय गानतर्फ अगाडि बढ्दैछौँ र उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो मगर राष्ट्रिय गानप्रति सरिक भइदिनुको लागि पुनः अनुरोध गर्न चाहन्छु।
ज्ञात अज्ञात शहीदहरूको सम्झनामा एक मिनट मौन धारणतर्फ अगाडि बढ्दछौँ र पुनः सम्पूर्ण अतिथिज्यू लगायत उपस्थित सम्पूर्णलाई मौन धारणमा सरिक भइदिनुको लागि सादर अनुरोध गर्दै समय सुरु। धन्यवाद। र यसैगरी म आज हामी विशेष 27औं अन्तर्राष्ट्रिय मातृभाषा दिवसको सन्दर्भमा नेपाल मगर लेखक संघ गण्डकी प्रदेशको आयोजना, त्यस्तै गरी नेपाल मगर संघ गैंडाकोट नगर सम्मेलन समितिको सहकार्य, त्यस्तै गरी नेपाल मगर लेखक संघ गैंडाकोट नगर समिति गैंडाकोटको संयुक्त सहकार्य, त्यस्तै गरी समन्वयकारी भूमिकामा नेपाल आदिवासी जनजाति महासंघ गैंडाकोट नगर समन्वय परिषद रहेको बेहोरा यहाँहरूमा जानकारी गराउँदै म यतिखेर पनि परिचयात्मक कार्यक्रमतर्फ अगाडि बढ्दैछु। आजको यस कार्यक्रमलाई मूलत रूपमा भव्य एवं सभ्य रूपमा सफल पार्नको निम्ति सहकारी भूमिकामा रहनुहुने सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई हामी यतिखेर परिचयात्मक कार्यक्रमतर्फ जोड्दैछौँ। विशेष यो कार्यक्रम सञ्चालन गर्नको निम्ति अहोरात्र रूपमा खट्नुहुने सहकारी संस्थामा रही यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको निम्ति सहयोग तुल्याउनुहुने संस्थाका आदरणीय प्रतिनिधिज्यूलाई हामी परिचयात्मक कार्यक्रममा जोड्दैछौँ। त्यसपूर्व यतिखेर आजको यस कार्यक्रमको सहकारी भूमिकामा रहनुहुने संस्था नेपाल मगर लेखक संघ गैंडाकोट नगर समितिका आदरणीय अध्यक्षज्यू टिकाराम सालु मगरज्यूलाई कृपया मञ्चको अग्रभागमा आई परिचयात्मक कार्यक्रममा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मगर लेखक गैंडाकोट नगर समितिका उपाध्यक्ष अमिषा सुनारी मगरज्यूलाई पनि परिचयात्मक कार्यक्रममा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मगर लेखक संघ गैंडाकोट नगर समितिका कोषाध्यक्ष अमृता दर्लामी मगरज्यूलाई पनि परिचयात्मक कार्यक्रममा सरिक भइदिनुको लागि सादर अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल मगर लेखक संघ गैंडाकोट नगर समितिका सदस्य मुना थापा मगरज्यूलाई पनि आजको यस कार्यक्रममा परिचयात्मक कार्यक्रममा सरिक भइदिनुको लागि सादर अनुरोध गर्दै अतिथि रूपमा पुनः आसन ग्रहण गरिदिनुको लागि फुलबारी महिला समूह गैंडाकोट 14 का अध्यक्ष यमकुमारी सिन्जाली मगरज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पुनः अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि लाखा आमा समूहका अध्यक्ष गङ्गा राई मगरज्यूलाई पनि अतिथि रूपमा आसन ग्रहणको निम्ति सादर अनुरोध गर्न चाहन्छु। र यतिखेर अब पनि हामी कार्यक्रमको समुद्घाटनतर्फ अगाडि बढ्दैछौँ। 27औं अन्तर्राष्ट्रिय मगर मातृभाषा दिवसको अवसरमा आयोजित मातृभाषा रचना वाचन कार्यक्रम 2082लाई यतिखेर पनि हामी कार्यक्रमलाई भव्य रूपमा समुद्घाटनतर्फ अगाडि बढ्दैछौँ र समुद्घाटन समारोहमा सरिक भइदिनुको लागि आजको यस कार्यक्रमका यस समुद्घाटन समारोहतर्फ अगाडि बढ्दैछौँ। समुद्घाटन समारोहमा सरिक भइदिनुको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर लेखक संघ केन्द्रीय समितिका भाषिक उपाध्यक्ष इरादा झाँक्री मगरज्यू, त्यस्तै गरी आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू लगायत सम्पूर्णलाई आजको यस कार्यक्रम समुद्घाटनतर्फ अगाडि बढिदिनुको लागि हार्दिक अनुरोध गर्दै हामी अगाडि रहेको पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन गर्ने जमर्को गरिरहेका छौँ। कृपया सभाध्यक्षज्यू, त्यस्तै गरी प्रमुख अतिथिज्यूलाई अगाडि गइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अगाडि रहेको पटकसहित आदिकविको तस्बिरमा पनि हामी यतिखेर माल्यार्पण, त्यस्तै गरी फुलमाला अर्पण गर्दैछौँ। लगायत हामी आजको यस कार्यक्रममा दीप प्रज्वलन गरी कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गर्ने बेहोरा पनि यहाँहरूमा जानकारी गराउँछौँ। यतिखेर नेपाल मगर लेखक सङ्घ केन्द्रीय समितिका भाषिक उपाध्यक्ष आदरणीय आजको यस कार्यक्रमका प्रमुख अतिथि इरादा झाँक्री मगरज्यूबाट आजको यस कार्यक्रमलाई औपचारिक रूपमा यतिखेर हामी समुद्घाटन गर्दैछौँ। 27औं अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा आयोजित मातृभाषा रचना वाचन कार्यक्रम 2082लाई
21औं फेब्रुअरी 21 को सन्दर्भमा आयोजित मातृभाषामा रचना वाचन कार्यक्रम 2082 मिति 2082 फागुन 9 गते, स्थान गैंडाकोट नवलपुर, समन्वय नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद गैंडाकोट, नेपाल मगर लेखक संघ नगर समिति गैंडाकोट, नेपाल मगर लेखक संघ नगर समिति गैंडाकोट, आयोजक नेपाल मगर लेखक संघ गण्डकी प्रदेश समिति। धन्यवाद। किनकि मातृभाषा, अन्तर्राष्ट्रिय मातृभाषाको दिन, हाम्रो मातृभाषालाई केही न केही हदसम्म अगाडि बढाउँ भनेर मैले थोरै दुई शब्द कोसेली लिएर आएको छु, सुनिदिनु होला। आमै अगोन स्याउ मनै मुनो, आमै अगोन स्याउ मनै मुनो, युङला मय स्याउ गे आमै अपाङ, युङला मय स्याउ गे आमै अपाङ। पहिला लापाङ पहिला लासा, पहिला लापाङ पहिला लासा, जीवनला बनाइ जाऊ रोज आमै अपाङ, जीवनला बनाइ जाऊ रो आमै अपाङ। गे पहिचानी चाङ्ने बत्ती, गे पहिचानी चाङ्ने बत्ती, गे संस्कृति घ्यपा अये, गे संस्कृति घ्यपा अये, गे साखारा यामी सिल्कु सनोरे यामी बासी, गे साखारा यामी सिल्कु रे सनोबासी, चेतैने त बनाइ जाऊ वै, चेतैने त बनाइ जाऊ वै। गे इतिहास या धड्कन, गे बाँचिने आधार ज, गे इतिहास या धड्कन, गे बाँचिने आधार ज, यो आमा अपङ जोगैने ज, गे छिन्डेङा चाउ येन, गे छिन्डेङा चाउ येन। फेब्रुअरी 21 छकाले, फेब्रुअरी 21 छकाले, गे चेतैया शहीद अयोजी, गे चेतैया शहीद अयोजी। पाङ पाङने जुङ्नी, पाङ पाङने जुङ्नी, सोडेले नो अभियान, सोडेले नो अभियान। हुचे के पार मिलिदे, हुचे के पार मिलिदे, के पाङलै सारिने जुङ्नी, के पाङलै सारिने जुङ्नी, के वामाई अपाङ पारदे सठैदे, के वामाई अपाङ पारदे सठैदे, के वामाई अपाङ गेलै ज गर्व लागिजे, के वामाई अपाङ गेलै ज गर्व लागिजे। धन्यवाद, स्याबास।
धन्यवाद आदरणीय नेपाल मगर लेखक संघ केन्द्रीय समितिका भाषिक उपाध्यक्ष आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई पुनः धन्यवाद ज्ञापन गर्दै यतिखेर हामी कार्यक्रममा स्वागत मन्तव्यतर्फ अगाडि बढ्दैछौँ। आजको यस कार्यक्रममा पुनः स्वागत मन्तव्य राखिदिनुको लागि नेपाल मगर लेखक संघ गैंडाकोट नगर समितिका श्रद्धेय अध्यक्ष टिकाराम सारू मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भाषा दिवस कार्यक्रमका सभाध्यक्ष तथा नेपाल मगर लेखक संघ गण्डकी प्रदेशका अध्यक्ष श्री खड्ग पान्यालेज्यू र आज यस कार्यक्रमका केन्द्रबिन्दु नेपाल मगर लेखक संघ केन्द्रीय समितिका भाषिक उपाध्यक्ष खाम मगर खामका विज्ञ श्री इरादा झाँक्री मगरज्यू, विशिष्ट अतिथि नेपाल जनजाति महासंघ नगर समन्वय परिषदका अध्यक्ष श्री नरबहादुर थापा नरेशज्यू तथा मञ्चमा आसीन सम्पूर्ण विशेष अतिथिज्यूहरू र लगायत सम्पूर्ण हाम्रा यस नगरभित्र बसोबास गर्नुभएका विभिन्न मातृभाषिक समुदायबाट प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण विभिन्न पदमा रहेर आफ्ना भूमिका निर्वाह गरिरहनुभएका सम्पूर्ण यहाँ पदाधिकारीज्यूहरू लगायत हाम्रो यस कार्यक्रममा लाई उपस्थित भई कार्यक्रमलाई सभ्य भव्यको साथमा सफल पार्नको लागि आउनुभएका हाम्रा यहाँ पाहुनाज्यूहरू र हाम्रो यस कार्यक्रमलाई विश्वभर पुर्याउने माध्यम लिएर उपस्थित हुनुभएका हाम्रा मिडियाका साथी बुलिङटार प्रेस लगायत डिजिटल मिडियाका साथीहरू तथा यहाँ नानी बाबुहरू, आज यहाँ हामी एक अभियानको रूपमा एउटा कार्यक्रमलाई लिएर उपस्थित भएका छौँ। यो मातृभाषामा रचना वाचनको लागि आउनुहुने सम्पूर्णलाई म नेपाल मगर लेखक संघ नगर समितिका अध्यक्ष टीकाराम सारू मगर लगायत सम्पूर्ण हाम्रो यो कार्यक्रमका समन्वय सहकार्य तथा आयोजक टिमको तर्फबाट सम्पूर्णलाई स्वागत तथा झोरले, फ्याफुल्ला, जोजोलापा सम्पूर्णलाई भन्न चाहन्छु र यस कार्यक्रममा सम्पूर्णलाई स्वागत भन्दै स्वागतम, स्वागतम, सुस्वागतम, धन्यवाद।
धन्यवाद। पुनः नेपाल मगर लेखक संघ गैंडाकोट नगर समितिका श्रद्धेय अध्यक्ष टीकाराम सारू मगरज्यूले यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत विशिष्ट अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई यतिखेर आफ्ना स्वागत मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। र अब भने हामी विशेषतः आजको यस कार्यक्रमको आयोजना गर्ने मुख्यतः उद्देश्य, त्यस्तै गरी आजको यस कार्यक्रमको विषयवस्तुमाथि प्रकाश पारिदिनु हुनको लागि नेपाल मगर नगर समन्वय समिति गैंडाकोटका श्रद्धेय अध्यक्ष आदरणीय दुर्गाबहादुर पुन मगरज्यूलाई आजको यस कार्यक्रमको विषयवस्तुमाथि प्रकाश पारिदिनु हुनको लागि सादर अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद कार्यक्रम सञ्चालक श्री रोशन दर्लामी मगरज्यू। र आज यस 27औं अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा यो मातृभाषामा रचना वाचन कार्यक्रमका अध्यक्ष एवं नेपाल मगर लेखक संघ गण्डकी प्रदेश समितिका अध्यक्ष आदरणीय व्यक्तित्व श्री खडक पामीहाले मगरज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर लेखक संघ केन्द्रीय भाषिक उपाध्यक्ष श्री इदादा झाँक्री मगरज्यू र यसै गरी नेपाल आदिवासी जनजाति महासंघ समन्वय परिषद गैंडाकोटका अध्यक्ष श्री नरबहादुर थापा मगरज्यू, यसै गरी तमु हिउल छोद भी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य श्री बदन बहादुर गुरुङज्यू, यसै गरी लेखक सङ्घका संस्थापक महासचिव श्री उजिर राणा मगरज्यू लगायत व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ यो आजको यो कार्यक्रममा सहभागी भई आफ्नो मातृभाषाको रचनालाई वाचन गर्न पाउनुहुने सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा महानुभावज्यूहरू र यहाँ यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा म नेपाल मगर संघ नगर समिति गैंडाकोटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबै सबैमा जोरले नमस्कार। र आज हामी यो ऐतिहासिक दिनमा छौँ। आज यो 27औं अन्तर्राष्ट्रिय मातृभाषा दिवस, हामीले आज 27औं भन्दै गर्दा 1999मा आजको दिन अथवा 21 फेब्रुअरी र आज 9 फागुनको दिन यो अन्तर्राष्ट्रिय रूपमै यो मातृभाषालाई मान्यता प्राप्त गरेको दिन भनेर हामीले यहाँ बुझिरहेका छौँ। र आज नेपालमा मात्रै हामीले धेरै आफ्नो मातृभाषा बोकेका जातिहरूको बसोबास गरिरहेका छौँ, तर पनि हामीले आफ्नो मातृभाषामा आफ्नो रचना प्रस्तुत गर्ने क्षमतामा छैनौँ। त्यसैले गर्दा आज यो गण्डकी प्रदेशले नेपाल मगर संघ, नेपाल मगर लेखक संघ गण्डकी प्रदेशले आज यो गैंडाकोटमा यो कार्यक्रमलाई आयोजना गरी अब यो हामी सबैको मातृभाषालाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी यसको विकास गर्न सकिन्छ भन्ने उद्देश्यका साथ आज यो कार्यक्रम यो गैंडाकोट नगरीमा आयोजना गरिएको छ। र हामीले यो मातृभाषा भन्दै गर्दा हामीले यो मातृभाषालाई हामीले आफ्नो आमाको कोखमा जब हामी गर्भमा जन्म लिन्छौँ अथवा हामीले त्यो ठाउँमा बास गर्छौँ, त्यतिखेर नै हामीले यो आफ्नो भाषा सिक्ने, भाषालाई नै मातृभाषा भनेर हामीले भन्ने गर्छौँ। बाँकी अरू भाषाहरू हामी पछि जन्मेपछि बिस्तारै क्रमिक रूपमा सिक्दै जान सक्ने भाषाहरू हुन्, तर मातृभाषा भनेको हामी जन्मदाखेरि नै लिएर आएको भाषा हो। तर पनि आज विडम्बना अथवा यो देशको विविध कालखण्डका शासन प्रणालीले गर्दा हाम्रो मातृभाषामा हामीले आज आफ्नो रचना गर्न सकेका छैनौँ, हामीले रचना लेख्न सकेका छैनौँ, हामीले आफ्नो बारेमा बोल्न सकेका छैनौँ। त्यसैले गर्दाखेरि अबदेखि आज 27 वर्ष यो अन्तर्राष्ट्रले चाहिँ मान्यता प्राप्त गर्दै गर्दा, मान्यता दिँदै गर्दा पनि आजसम्म पनि अब उमेर भनेको 27 वर्ष भनेको एकदम एक जवानी अवस्था हो। हामीले प्राकृतिकै रूपमा पनि हामी जन्मेपछि 27 वर्षको उमेरमा हामी जवान अवस्थामा हुन्छौँ। त्यतिखेर हामीले सबै चिज हामीले गर्न सक्ने क्षमता हाम्रो शरीरमा प्राप्त भएको हुन्छ। त्यस्तै किसिमको आज यो 27 वर्षसम्म पनि हामी मातृभाषाबाट हामीले केही गर्न नसक्ने, हामी एउटा अझ पनि बाल्यकाल अवस्थामा चाहिँ हामी उभिएका छौँ। त्यसैले गर्दा आज चाहिँ यो नेपाल मगर लेखक संघ गण्डकी प्रदेशले यो गैंडाकोटबाट सुरु गर्नुपर्छ। यो नवलपुर जिल्लाको गैंडाकोट नगरपालिकाबाट यसलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमलाई यहाँ आज आयोजना गरिएको छ। त्यसैले आज यहाँ गैंडाकोटमा हामी हुन त अझ धेरै पनि यहाँ हाम्रो मातृभाषा बोल्ने हामी जातिहरू छौँ होला, तर पनि हामीले थाहा पाएअनुसार हामी 16-17 जातिहरूको आफ्नो आफ्नो मातृभाषा छ र आफ्नो आफ्नो मातृभाषामा एकजनाले भए पनि, एउटा मात्रै भए पनि आफ्नो मातृभाषाको यहाँ वाचन गरेर हामीले सुरुवात गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी सबैलाई यो जानकारी गराएर हामीले यो कार्यक्रमलाई आयोजना गरेका छौँ। र आजदेखि अब हाम्रो यो मातृभाषाको बारेमा अब कसरी चाहिँ अगाडि बढाउनुपर्छ, कसरी चाहिँ यसको चाहिँ विकास गर्नुपर्छ भन्ने कुराको लागि अब आजको यो ऐतिहासिक दिनले चाहिँ पक्कै पनि महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मलाई लाग्छ। र आज यहाँ जतिले जे जति चाहिँ रचना ल्याउनु भएको छ, उहाँले पक्कै पनि यहाँ वाचन गर्नुहुनेछ। आजका प्रमुख अतिथिज्यूले आफ्नो मातृभाषामा, मगरकै एउटा मातृभाषा, एउटा खाम भाषामा भएको भाषाबाट चाहिँ उहाँले वाचन गरेर चाहिँ यो कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ। त्यसै गरी यहाँ विभिन्न जाति अथवा विभिन्न मगर समुदायबाट पनि यो आफ्नो मातृभाषामा रचना लिनुभएको छ, त्यो वाचन यहाँ गर्नुहुनेछ भन्दै र आजको यो कार्यक्रमले चाहिँ अब हामी मातृभाषाको विकासको लागि अथवा यसको उन्नतिको लागि महत्त्वपूर्ण भूमिका रहनेछ भन्दै मेरो भनाइलाई यहीँ अन्त गर्छु। हस् त, धन्यवाद, नमस्कार, जोरले।
धन्यवाद आदरणीय नेपाल मगर नगर समन्वय समिति गैंडाकोटका श्रद्धेय अध्यक्ष दुर्गाबहादुर पुन मगरज्यूलाई। यतिखेर रचनातर्फै अगाडि बढ्दैछौँ। रचनाको लागि हामी यतिखेर गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 निवासी सञ्जीवनी पामी आले मगरज्यूलाई यतिखेर मञ्चमा आमन्त्रण गर्दैछौँ।
धन्यवाद सञ्चालकज्यूलाई। आज 26औं अन्तर्राष्ट्रिय मातृभाषा दिवस 31 फेब्रुअरीको सन्दर्भमा आयोजित भएको यो मातृभाषा रचना वाचन कार्यक्रममा मलाई आफ्नो रचना प्रस्तुत गर्न दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद। नमस्कार, झोर्ले, ङौ नाम सञ्जीवनी पामी आले मगर। ङौ युम गैंडाकोट 1 लापाचो। ङा छिमी नाक्मो अगाडि कार रिलिङ लमदामी। ङौ रिलिङो शीर्षकले ङा मगरो कार नानी मिजा। कानो मोइ बिल्चो घलेकाङ ङा ङौ चिन्ड्याक दाहाले। कानो मोइ बिल्चो घलेकाङ ङा ङौ चिन्ड्याक दाहाले। होछामोचो ङा घलेक बिले लथो पुले पर्का रोकले। होछामोचो ङा घलेक बिले लथो पुले पर्का रोकले। ङा मगरो कार नानी मिजा। ङा ङालो मगर ढुङ्गाले। कानो मोइ भेट्चो खुटपटेकाङ ङै होलाङ मेकमु सपना दाले। कानो मोइ भेट्चो खुटपटेकाङ ङै होलाङ मेकमु सपना दाले। होछामोचो ङा कामजारले परिसले अनि धेमाङ काके लापाले। होछामोचो ङा कामजारले परिसले अनि धेमाङ काके लापाले। ङा मगरो कार नानी मिजा, ङा ङालो मगर ढुङ्गाले। कानो बाजी घोयोचो झार मुस्नाङ होलाङ मेकु नामचोस आर्मुले। कानो बाजी घोयोचो झार मुस्नाङ होलाङ मेकु नामचोस आर्मुले। होछामोचो ङा इसे झाके रोले, कामजारले, खेतीजारले, फिफितै बाली फियाले। होछामोचो ङा इसे झाके रोले, कामजारले, खेतीजारले, फिफितै बाली फियाले। ङा मगरो कार नानी मिजा, ङा ङालो मगर ढुङ्गाले। कानो बोजे लिङचो यानी माया सुनी माया सेनाङ ङा ङालो कानो रोस दाले। कानो बोजे लिङचो यानी माया सुनी माया सेनाङ ङा ङालो कानो रोस दाले। होछामोचो ङा काउरा स्याले, झाउरा स्याले, जोरी मिले। होछामोचो ङा काउरा स्याले, झाउरा स्याले, जुवारी मिले। ङा मगरो कार नानी मिजा, ङा ङालो मगर ढुङ्गाले। जिलो, धन्यवाद।
पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यस्तै रचनाहरूले नै। अर्को रचना लिएर आउँदै हुनुहुन्छ गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 निवासी, नेवार समुदायसँग सम्बन्धित रही नेवारी भाषामा आधारित रही यतिखेर आफ्नो रचना लिएर मञ्चमा आइदिनुको लागि श्रीमाया श्रेष्ठज्यूलाई सादर अनुरोध गर्न चाहन्छु। र यतिखेर भने नेवार समुदायको प्रस्तुति।
अब यो मोबाइलबाट कसरी? धन्यवाद कार्यक्रम सञ्चालक। सकसित ज्वजलपा। नेपाल मगर लेखक संघ गण्डकी प्रदेश समिति 27औं अन्तर्राष्ट्रिय मातृभाषा दिवस 21 फेब्रुअरीको सन्दर्भमा आयोजित मातृभाषामा रचना वाचन कार्यक्रम 2082 को आजको यस, म जानिनँ, नेवार भाषामै भन्छु। थौंया थ्व कार्यक्रमया न्याय अध्यक्षज्यू, न्याय नकिनज्यू र कुर्चिइ च्वनादीच्वंम्ह सकसिनं न्यायपिन्त र थां उपस्थित वयाच्वंम्ह सकसित जिगु तर्फं ज्वजलपा, सकसित ज्वजलपा। थौं जि थःगु मातृभाषाया अनुसारं चुकुराङ गजल क्यालि वयाच्वं, सकसिनं न्यनादिसँ। र जि गजल धायेत वांचां। लगले हागु मखु, हिति दया छुवाये, नुगलय् खिति दुखा हिसि दया छुवायो, नेवार भाषाको यो गजल। म यसलाई नेपालीमा पनि भन्दिन गइरहेको छु। कहिल्यै पनि नझर्ने भएपछि ढुङ्गे धारा भएर के गर्नु, मनमा मैलो भएपछि अनुहारमा चमक हिसी भएर के गर्नु? यसको अर्थ नेपाली भाषामा। मव सुना नंखगु तंगु मखु, छंगु छ्वया लुया एम हे किसि दया छुपाया। कहिले काम नलाग्ने र कहिले नदेखेको तिम्रो घरमा सुनको हात्ती भएर के गर्नु भन्ने यसको अर्थ। लसताया वाक्क दुदु खया, लिक्क मदु सु हे, छं हे था। अल्जा पिथ तिथि दया छुवाया। खुसीमा नै, खुसीमा धेरै हुने तर दुःखमा कोही नजिक नहुने, तिमी नै भन त्यस्ता आफन्त चिति भएर के गर्नु, अर्थ यसको। मैले यो गजल छोटो लिएर आएको किनकि छोटो समयमा यो भएको भएर मलाई चाहिँ त्यति राम्रोसँग अनुभव पनि नभएको भएर मैले अलिकति यो हजुरलाई सुनाउन गएको हुँ, नेवारी भाषा सम्बन्धी। अब आगामी कार्यक्रमहरूमा यस्तै यस्तै कुनै कार्यक्रमहरू आइपऱ्यो भने त्यसमा प्र्याक्टिस गरेर अलि धेरै राम्रोसँग भन्नेछु भन्दै यो गजल है अन्त गर्दै बिदा हुन्छु। हस्त, ज्यू भाषा सुभाय्, धन्यवाद। ज्वजलपा।
जिलो झोरले छिनिकुङ सञ्चालक बाबु, कविता देकेरा ङाहा ङौ लाङ्गो आर्मिन्दामु। जिउचो स्वर मुसु मुसु रेचो कुलिसेचो बानी, जम्मै लाफाको जम्मा छान्नी, ङो कविता सेकेरानी, ङो कविता सेकेरानी। कवितारो भाषण जाकेचो खासै नै मवारले सबभन्दा छिनिकुङ कार्यक्रम अध्यक्ष मुली पाहुना, जम्मै उपस्थित छन्चो पाहुना, पत्रकार र ङो इष्टमित्र लाफाउके ढलिङ ढलिङ झोरले, झोरले। सम्पूर्णलाई झोरले नमस्कार। मेरो नाम हो एम कुमारी सिन्जाली मगर, गैंडाकोट 14 टाउन भागर। मेरो कविताको शीर्षकको नाम हो ङौ लाङ्गा टाउन भागर। ङौ लाङ्गो आर्मिनाले टाउन भागर मगर भाषा वडा नम्बर गैंडाकोट 14 चबोली वर्षाङ काट चोती पूजा जातले पाँच जिनिस सातले होस्यो आर्मिन आले पञ्चबोली, होस्यो आर्मिन आले पञ्चबोली। जिउ बाजेको पाला टाउने राजा राचोता हो छन्थाङ खोलोरु लाङ्गो आर्मिन इसे दाचोता। छेउ छेउले फिचोबान युमले पाखा पाखा हो छन्था ङाइ ङो लाङ्गो बार्या काट कार्यक्रम काट कविता डेके जाका, काट कविता डेके जाका। हि काम द्यारा बोइ समूह मै समूह छानु जातले पूजा जातना जम्मै लाङ्गालीको खाटले। ममार्चो मन्दिरले बनो अफिस काट स्कुलले ngो लाङ्गा ngो कविता सेमु मपरिस्नि है टङ्गा। दिले थोरै थोरै दुखा होसे काम छानु नाले बिजुले सुखा लाम्रो कुलो थोरै थोरै खास्मु नाले। धुमनासी गिजोके देले नाभरिया छिनी पिन स्याक्ले मै समकै कौरा र झाबरिया। कानु भाषा कानी पामु नानुइ गल्ती जाल्या क्षमा यानी जम्मै कै इतनाले कानु गाउँ कानु लाङ्गु मगरको संस्कार म कविता इनाना बिट मारेले झोरले नमस्कार, झोरले नमस्कार।
र यो कार्यक्रम गर्नुभएकोमा नेपाल मगर लेखक सङ्घलाई विशेष आभार प्रकट गर्दै मेरो यो एउटा रचना म यहाँ पेश गर्न गइरहेको छु, जुन गुरुङ भाषामा छ कि कोइलम मि छ्याबा, कोइलम सुङ छ्याबा। तर यहाँ सबैजना गुरुङ प्रतिनिधिहरू थोरै भएको हुनाले यसको अर्थ यहाँहरूलाई पनि अलिकति नबुझ्न सक्नुहुन्छ, होइन? त्यही कारणले गर्दाखेरि म एउटा मात्रै भन्न चाहन्छु, कोइलम मिछ्याबा, कोइलम सुङ छ्याबा भनेको अर्थ कोही मान्छे शरीरबाट एकदमै ह्यान्डसम र राम्रो देखिन्छ र कोही मान्छे अनुहारबाट एकदमै सुन्दर देखिन्छ भन्न खोजेको हो। कोइलम मिछ्याबा, कोइलम सुङ छ्याबा, ङोल्स्यौँ क्योलम तोतो छ्याबा, तोतो छ्याबा, तोतो छ्याबा। लामपाते सुरती सैन होर्बे पिरती, लामपाते सुरती सैन होर्बे पिरती, ङोल्स्यौँलाई पिबा सैमो, ङोल्स्यौँलाई पिबा सैमो। मिनहोर्बे छाया मो, मिनहोर्बे छाया मो, खोन होर्बे माया मो। मिनहोर्बे छाया मो, खोन होर्बे माया मो, ङोल्स्यौँलाई बिला आँखा, ङोल्स्यौँलाई बिला आँखा। क्योलाई लसी, क्योलाई लसी, क्योलाई टिसी, क्योलाई चिउसी, क्योइ बेमान आलतो, क्योइ बेमान आलतो। कोइलम मिछ्याबा, कोइलम सुङछ्याबा, ङोल्स्यो क्योलम तोतो छ्याबा, तोतो छ्याबा। यो छोटकरीमा मैले यो सानो गीत रचना गरेको थिएँ। हस् त, धन्यवाद। सम्पूर्णमा झोरले नमस्कार।
झोरले ज्यादौ। ङा पट्टै नग्यार नेपाल मगर लेखक संघ गण्डकी प्रदेश समिति होटा दादुना सहकार्यता नेपाल मगर संघ नगर समिति गैंडाकोट, नेपाल मगर लेखक संघ नगर समिति गैंडाकोट, होटा दादुना नेपाल आर्य जनजाति महासंघ नगर समन्वय परिषद गैंडाकोट कि धन्यवाद दिइहालेँ। ङा पट्टै नग्यार यस कार्यक्रमको अध्यक्षता अध्यक्षज्यू, म माफ गर्नुहोला, थोरै म अब नेपाली भाषा भन्न चाहन्छु। श्रद्धेय सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय केदारसिंह झाँक्री मगरज्यू, जो हामीसँगै रहेर लामो समयसम्म हामी मगर भाषामा सहकार्य गरेको मेरो आदरणीय मित्र पनि हुनुहुन्छ उहाँ।
नेपाल मगर लेखक संघ स्थापना गर्ने काममा उहाँ हाम्रो निकै राम्रो हामी चाहिँ जुझारु भएर हामी लागेका थियौँ। त्यस सन्दर्भमा आज नेपाल मगर लेखक गण्डकी प्रदेश समिति, यो नेपाल मगर लेखक संघ गैंडाकोट नगर समिति आयोजक हुनुको एउटा परिणाम पनि आज हामीले हिजो गरेका ती सङ्घर्षका दिनहरूको यसको देन हो भन्ने म ठान्दछु। र सर्वप्रथम त यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, यो कार्यक्रम राख्नुभयो अन्तर्राष्ट्रिय मातृभाषा। आज संसारभरका मातृभाषीहरूले आफ्नो कार्यक्रम मनाइरहेका छन्। म धेरै भाषण गर्दैन, भाषण गर्न मलाई आउँदैन पनि, भाषण भन्दा पनि म छोटकरीमा केही कुरा भन्न चाहन्छु। होइन, यो सन्दर्भमा मैले आफ्नो कविता वाचन गर्न चाहन्छु। म मेरो कविताको शीर्षक ङौ कवितो ङरिरिङ मगर नलिङ चाहिँ, मैले एउटा चाहिँ मगर भाषामा, एउटा चाहिँ नेपाली भाषा, दुईटा कविता मैले वाचन गर्ने अनुमति चाहन्छु। र मेरो कविताको शीर्षक छ, ङौ कवितो मिजुट आले नाङ कुङ्च मगर। नाङ कुङ्च मगर। ङा मगर आले डेले चुनाव राछ पाल, चुनाव राछ र मगरकी भोट मायाले, मगरकी भोट मायाले, मगरकी भोट माकाले फकुङ म्हान बुवारा ह्वाले, फकुङ म्हान बुवारा ह्वाले, होली बेला मगरकी माचिन्डीले, होली बेला मगरकी माचिन्डीले फकुङ म्हान नेप, फकुङ डाँडा दी बुवारा सोझो मगरकी लोकीडेमा, सोझो मगरकी लोकीडेमा लाङ्गा लाङ्गा नुङले, लाङ्गा लाङ्गा नुङले र लाङघुङ मगरकी फकै, लाङघुङ मगरकी फकै बुसाक्च म्हान लेकिङ हिल्च डोनारा खुक्राङ्च भर्मीले सारा, खुक्राङ्च भर्मीले सारा सोझा मगर मगरकी हान मट्टा लुवारा कासाक्ले अनि नाम खान सियो म्याटुङ हँसी हथौडा याङसाक्ले भोट काकेडेमा पाकमा ह्वाले। मगरकी भोट मागेले, मगरकी भोट मायाले, मगर छारा मगरकी मायाले। फकाको भोट, फकाकी भोट ङेमा ह्वाचा नाङ कुङ्च मगर। फकाकी भोट ङेमा ह्वाचा नाङ कुङ्च मगर। मगर लाङहाङ, मगर लाङहाङ हान्या कि आधार मगर भौराको खाटा धाम्रे कौडा स्याक्ले। चुडाङ सोझा मगरकी धीले खिसी तिउडी जारले फकुङ ब्रिफकेस बुवारा, फकुङ ब्रिफकेस बुवारा गोज्याङले मगरकुङ भोट हान मट्टा र बुढी भैँस्यो स्या खाटा यसो ह्वाचा कुसे ज्यार कुसे बेन भाकीमा हाल्छ, बेन धरी भाकीमा हाल्छ, नाङ कुङ्च मगर, नाङ कुङ्च मगर। यी कविता राख्दै म यहाँ बिदा हुन्छु। धन्यवाद। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म यो सम्बोधनलाई यथावत राखी। मान्छेले छोडेर जाने भनेको चिज भाषा पनि हो, संस्कार संस्कृति पनि हो, साथसाथै भाषा हो। त्यस कारणले गर्दा हामी मरेर गए पनि रहने भाषा हो र हाम्रो पुर्खाहरू मरेर गए पनि हामीलाई छोडेर गएको भाषा, संस्कार, संस्कृति हो। यो कथ्य रूपमा रह्यो भने फेरि फेरिँदै जान्छ। आज यो मातृभाषाको दिवसको दिनमा नेपालमा 124वटा भाषा छ भनिन्छ र त्यसलाई स्थायित्व प्रदान गर्नको लागि जम्मा 18वटा मात्रै लिपि छ। भनेपछि थुप्रै भाषाहरू कथ्य भयो भने फेरिँदै जान्छ, अनि त्यसमा हामी त्यसैमा विवादित हुन्छौँ। र लेख्य अर्थात् लिपिमा भयो भने त्यसको निरन्तरता धेरै बेरसम्म जान्छ। त्यो कथ्यमा नै रहेर अलिकति विवाद जस्तो भन्दाखेरि हाम्रो चाहिँ विविधता छ, यो हाम्रो चाहिँ विशेषता हो भन्ने मध्ये हामी मगर पनि हो। मगरमा तीनवटा भाषा छ भन्छ, त्यसपछि अझै त्यसको भाषिकाहरू यता अल्मोडातिर बोल्ने ब्यासी भाषा, अनि यतातिर मिजोरमतिर बोल्ने बनमानुस भन्ने भाषालाई पनि मगर भाषाको भाषिका हो भन्ने जस्ताको कुराहरू हुन्छ। तर यो के भयो भन्दा हाम्रो कथ्यमा मात्रै भयो, लेख्यमा भएन, जसले गर्दाखेरि हामी अहिले यो विवाद जस्तो र हामीलाई अप्ठ्यारो जस्तो पर्यो। त्यस कारणले गर्दाखेरि भाषालाई जोगाउनका लागि लिपि चाहिन्छ, जुन यो कार्य गैंडाकोट नगरपालिकाले आजभन्दा अगाडिदेखि नै सुरु गरिसकेको छ। हामीले भाषा मात्रै होइन, भाषाका साथसाथै लिपिलाई पनि सिकौँ। तर दुःखको कुरा म यति भनिरहँदा आज मैले पनि देवनागरी लिपिमै लेखेर ल्याएको छु। मलाई पनि त्यो नेपाल मगर लेखक सङ्घले सञ्चालन गरेको अक्खा लिपिबाट लेख्न त केही आउँछ, तर सरर पढ्न म पनि अप्ठ्यारो भएको कारणले गर्दाखेरि यही देवनागरीमा लिपिमा लेखिएको खड्क सरले चाहिँ लौ न, त्यहाँ उपस्थित भइदिनु पर्यो भनिसकेपछि लेख्ने बानी मेरो पनि छुटिसकेको थियो, तैपनि के लेखौँ के लेखौँ भएर एउटा ठ्याक्कै यो चुनावको माहौल पनि परेको, त्यस कारणले गर्दाखेरि मलाई पनि अलिअलि ट्याक्क फुरिहाल्यो। मगर भाषामा एउटा उखान छ, बाठा बाठा खाटा लाटाके साटा भन्ने। अर्थात् बाठा बाठा मिलेर सोझोलाई चाहिँ खत्तम बनायो, मास्यो भन्ने। त्यही भावमा एउटा कविता, कविता नै भनौँ, अब कविताको त थुप्रै प्रक्रिया हुन्छ, यसलाई कविता भने पनि जे जे भए पनि। बाठा बाठा खाटा लाटाके साटा, झोर चलाखा र जाटा, मोहर चलाखा र जाटा, झोर चलाखा र जाटा, मोहर चलाखा र जाटा, बाठा बाठा खाटा लाटाके साटा। कानकेना झोर चलाखा र जाटा, कानकठाना मोहर चलाखा र जाटा, कानकेना झोर चलाखा र जाटा, कानकठाना मोहर चलाखा र जाटा, बाठा बाठा खाटा लाटाके साटा। होसकठा खाटो डेनाङ खाटा, होसकठा भाटो डेनाङ भाटा, होसकठा खाटो डेनाङ खाटा, होसकठा भाटो डेनाङ भाटा, जाटके डिन्च भार जाटा, जाटके बिन्च भार काने जाटा, मेल्लौ अस्तित्वना माटा। बरै बाठा बाठा खाटा लाटाके साटा, बरै बाठा बाठा खाटा लाटाके साटा। सै सै गाङमो, सै सै गाङमो म्हर्म मुनाङ्रा, लुङ सिङ लुङ बुटाके झोर्म मुनाङ्रा। सै सै गाङमो म्हर्म मुनाङ्रा, लुङ सिङ बुटाके झोर्म मुनाङ्रा, इटमाले होटमाले डेमो डेमो पाकेराले, इटमाले होटमाले डेमो पाकेराले, ज्याके गाके बिल्के गाके पट्ट पाकेराले, ज्याके गाके बिल्के गाके पट्ट पाकेराले, मामै काकै डाजै कठा भाकेराले, मामै डाजै काकै कठा भाकेराले, फोङ्ग्या डास्मो चक्की ढामो, फोङ्ग्या डास्मो चक्की ढामो, माठो माठो रा मेन कठाना ठोकाकेराले, माठो माठो मेन कठाना चाकेराले, कानो कठा कानकेना भाकेराले, कानो कठा कानकेना भाकेराले, भाजी गानाङ वाको मेसोस, भाजी गानाङ वाको मेसोस सोर चलाखा र जाटा, भाजी गानाङ वाको मेसोस सोर चलाखा र जाटा, पोटका रोके झाम्रे स्याके कौरा स्याके, पोटका रोके झाम्रे स्याके कौरा स्याके डोर चलाखा र जाटा, बाठा बाठा खाटा लाटाके साटा। घेलमा भ्याच्च मेन्ड्या, अब इलाङ ढिस्के मछान्ने मगरबे गिद्धो आरा जेल क्या गिद्धो आरा, घेलमा भ्याच्च मेन्ड्या मोचा मिनमा ओर चलाखा र जाटा, घेलमा भ्याच्च मेन्ड्या मोचा मिनमा ओर चलाखा र जाटा, कान कठाना मोलमो, कान कठाना मोलमो फकोके ढिसमो फोडोर चलाखा र जाटा, कान कठाना मोलमो फकोके ढिसमो फोडोर चलाखा र जाटा, बाठा बाठा खाटा लाटाके साटा, बरै बाठा बाठा खाटा लाटाके साटा। अलिकति किताब पल्टाउँदै जाँदाखेरि एउटा मेरो पुरानो, मैले भर्खर भर्खर सिक्दा ताका लेखेको एउटा गजल छ, त्यो चाहिँ सुनाउन चाहन्छु। तर यो चाहिँ यसको विषय चाहिँ जसरी सम्झे पनि हुन्छ। कानको सेन र सेन डुब्के बाले, कानको सेन र सेन डुब्के बाले, जुम्च यामाङ कठ मे गुप्के बाले, जुम्च यामाङ कठ मे गुप्के बाले। नाम्चोसे छिम्च दौरा, नाम्चोसे छिम्च दौरा काले साङ्ना ढोले, नाम्चोसे छिम्च दौरा काले साङ्ना ढोले, बेस ढार्च आस्कोट, बेस ढार्च आस्कोट रूपके बाले, जुम्च यामाङ कठ मे गुप्के बाले, कानको सेन र सेन डुप्के बाले। नाम्सु केस्मो नमसरामो छिमुका ड्याङ, नाम्सु केस्मो नमसरामो छिमुका ड्याङ, मेन छिमोरा, मेन छिमोरा स्यागुइला खाना घुप्के बाले, जुम्च यामाङ कठ मे गुप्के बाले, कानको सेन र सेन डुप्के बाले। सोन्छ बेला डिगा हानगा, सोन्छ बेला डी र गा हान र गा सोनके मडासा, सोन्छ बेला डिगा हानगा सोनके मडासा, पिपलापे लाखा, पिपलापे लाखा मिवाट चुपके बाले, जुम्च यामाङ कठ मे गुप्के बाले, कानको सेन र सेन डुप्के बाले, कानको सेन र सेन डुप्के बाले। अर्थात् हामीहरू जहिले पनि यसरी नै जमघट भइराख्नुपर्छ, विभिन्न कुराहरूको चाहिँ विचार विमर्श गरिराख्नुपर्छ। र भन्दै म अन्तिममा कविता त होइन कि एउटा कुरा भनेर जान्छु। हामी जति पनि मानव छौँ, मैले नेपालको मात्रै भनेन, मान्छे संसारभरिको मान्छेलाई तीनवटा बीको वरिपरि घुमाइएको हुन्छ। एउटा बी भनेको विरोध, हामी ठ्याक्कै बुझिहाल्छौँ। एउटा बी भनेको विश्वास अर्थात् समर्थन, त्यो पनि हामी ठ्याक्कै बुझिहाल्छौँ। र अर्को बी भनेको विचार वा विमर्श हो। यसलाई बुझ्नको लागि धेरै गाह्रो पर्छ। र जसले विरोध सिकाउँछ, विरोधको बी सिकाउँछ, त्यसले विचारको बी सिकाउँदैन। जसले विश्वास अर्थात् समर्थनको बी सिकाउँछ, त्यसले विचारको बी सिकाउँदैन। त्यो सिक्नको लागि तपाईँ हामी नै, जसरी यो नेपाल मगर लेखक सङ्घले आयोजना गरेको र नेपाल यस्तै अन्य सङ्घ संस्थाले आयोजना गरेको कार्यक्रमहरू छ, त्यसमा धेरै लाग्नुपर्ने हुन्छ। तपाईँ हामीलाई अझैसम्म सिकाएको भनेको दुईवटा बी मात्रै, विरोधको बी र विश्वासको समर्थनको बी। अब हामी विरोध र विश्वासको समर्थनबाट चिरेर विचार वा विमर्श वा छलफलको बीमा यसरी नै उपस्थित हुनुपर्छ भन्ने आशयको यो पछिल्लो मेरो गजल थियो। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, झोर्ले।
ङै तर्फबाट लेले छाजा लमु। ति चु अन्तर्राष्ट्रिय भाषा चु 27औं वसन्त पार बेलर ङ्यु गैंडाकोटर नि चु चान्स ङ्योइ, नि तो पोल ङ्योइ, नि ह्रोसे कविता मे ह्रोसे तामे लल ङ्योइ। र नि नेपालर 124 भाषा मे मु। 124 भाषा र नि भाषा लोप तनी याएर तोगो जम्मा 9-10 भाषा मध्ये छ्यानले पों, अरू भाषा मे लोप तसी याइमु। छतैर चु मगर समाजबे प्रदेशबे अनि नगरबे कमिटी चु भाषा सोलरी चु क्युमे सोलरी जुन प्रयास लैमु, चमेलाई ङै व्यक्तिगत तर्फबाट र जिल्ला उपाध्यक्ष तमिलो छोजाजी तर्फबाट लेले छाजा लमु। र चुरु मञ्चरले ङ्यु जातिबे र अरू जनजातिबे चुरु थारू, मगर, चौधरी, छले अरू जातिमे चुरु मु, चमे ह्रोसे कविता पोएर याइ खाइ। च कविता बेले छ्यामु। चुरु चौधरी, लक्ष्मी चौधरी खेवा भाषार पोइ, छले अरू रेशम गुरुङै नि ह्रोसे भाषार पोइ, नि चुरु विवाह सेवा ट्यु, नि उजिर राणा नि ले छत तामे र ङिलाई चाहिँ हौसला ब्यो कार्यमे लसिमो। चमे जम्मैलाई ङ बेले बेले म्यो र ङ बेले खुसी मु ति ङै भाषार पोल ङ्योदर ङ बेले खुसी मु। ह्रोसे भाषार चाहिँ छले फर्र पोंदे कति छ्याउँ तम ङ्याङि। छतैर ङ तोगो कविता ङै कविता ङै चारे फेरियाउ चारे छ्यानले थेदो वा। ङि तमुर भिउ पे मसे छ्यामो, छ्यामसे लुमो, लुमसे मिमो। तोतमरो ङ्यु पे मसे छ्यामो, छ्यामसे लुमो, लुमसे मिमो। ङै छतर चाहिँ सोङ्लो तार आधार मानेर ङै कविता बनिमो।
न्यु इतिहास मो भिर ङै चु कविता बनिमो, केमे छ्यालले थेदो। हाम न्यु पहिचानबे पहिलो त श्वास भिउले नि ङि क्यु भाषा, तमु भाषा अथवा न्यु जातीय भाषा हो। न्यु आत्माबे सुगन्ध भिउले न्यु संस्कृति हो। न्यु इतिहासबे धड्कन भिउले संस्कृति हो। अनि च संस्कृतिलाई ङिले छ्याउ बन्यो संस्कार चाहिदियो। छतैर न्यु आत्मै पोले, ङि आमै पोले पहिलो क्यु चाहिँ रोसे जातीय भाषा हो। छतैर बाबुइ ङिलाई उलौले नरोबे पाठ चाहिँ न्यु संस्कार हो। अनि न्यु ति ङिलाई रोलौले अर ङिलाई क्या उलौले चाहिँ संस्कृति हो। छतैर न्यु क्युलाई जोग्दे पर्यो, तब पो न्यु आत्मा छ्याउतम। न्यु संस्कार रोलौले न्यु मूल्य मान्यता त्यौँ। न्यु संस्कृति भिउले न्यु इतिहास हो। तर ख्याउै भाषा, ख्याउै क्युइ ङिलाई जागिर चौरिम चान्स तलाई, तर रोसे क्युइ आत्मीयता प्युँ। न्यु क्यु न्यु से छ्युम र न्यु भाषै ङिलाई माया प्रीति न्यु सम्बन्ध छ्याउलम। छतैर संस्कारै न्यु म्हिलाई सभ्य बन्यो, न्युलाई अनुशासित बन्यो र चुइ ङिलाई सम्मान लौरी क्या उलम। छतैर न्यु जम्मै चु न्यु क्यु भाषा संस्कार संस्कृतिलाई न्यु सहकार्य लल पर्यो। संस्कृति न्युल परम्परा ऐना हो। चुर न्यु चाडपर्वमै न्यु जातिबे पहिचान प्युँ। चुर न्यु भेषभूषै न्युलाई चिनारी प्युँ। छतैर रोसे रीतिरिवाज चाहिँ ङि मिले लात। रोसे रीतिरिवाजलाई ङि सम्मान लल पर्यो। छतैर न्यु क्यु भाषा, न्यु क्यु पोल परी, न्यु संस्कारलाई रोसे अँगाली परी र न्यु संस्कृतिलाई ङि सोला परी। छतैर न्यु क्यु संस्कार संस्कृति चु सोंलो नै बेले न्यु से र चु नङालबे सम्बन्ध दुले छ्याउमो। छतैर ङ तो भिम्बे न्यु भाषा म्हैबे न्यु पहिचान म्ह, न्यु संस्कार म्हैबे न्यु मूल्य मान्यता म्ह, न्यु संस्कृति म्हैबे न्यु इतिहास म्ह। चक्का भिउँदै ङै चुरु कविता ङै चुरे अन्त्य ल।
कोनके राम राम, सक्कोनको ढोक लगाइबा। हमार आज यी बड्का पौना यहाँ उपस्थित सक्कोन यहाँ जन्ना बुझला मनैन, जुन हमारे दिदी बहिनेन सक्कोनके राम राम नमस्कार ढोक करै बाटो। सबसे जुन हमार आज नेपाल मगर लेखक संघ जुन कार्यक्रम करल बाट, आपन मातृभूमि भाषा जुन संस्कार संस्कृति जुन पहिचान जुन झल्केना हमार बात बा, जुन पहिचान बा, हमार लवाई खवाई हरेक रहन सहन यी सक्को चाड पर्व जुन मनैना हमार जनजाति कार्यक्रमके सक्कोनके अगुवनके मै सक्कोनके मै ढोक करतुँ। म्वार परिचय मै लक्ष्मी चौधरी थारू डंगौरा। आज अब मोतीरामजी कल हमार का करे यी चितवन नवलपुरी बात छुट्टै रहती, हमार वहाँ दाङके छुट्टो भाषा बा, यी फिर बुझ्न रबी। ठीक बा। आज के कार्यक्रमके अध्यक्ष जी, हमार जन्ना मन्ना सक्को यहाँ उपस्थित हुइल हमार जनजातिक संग्रह हुक्रा, हमरा अग्रज व्यक्तित्व हुक्रा, मै सक्कोनके मै ढोक लागतु। त मै बहुत बात नै करम, मै छोट मोट म्वार गीत बा, थारू भाषा गीत बा, वो मै गीत गाइम, मै बहुत समय फिर नै देहम।
मै हुँ थारू, मै हुँ थारू नच्बु मजासे, काम करबु भेगुवा लगाके। म थारू हुँ, काम गर्छु मजाले, तर नाच्छु पनि मजाले। तर काम गर्छु, हामी कच्छप भन्छौँ, तर हाम्रो भेगुवा भन्छ, त्यो हामी काम गर्छौँ भनेर हाम्रो थारू भाषाबाटै जनाउँछ। केकरो रहत भुरी महल बद्री फे छुडेन, केकरो रहत भुरी महल बद्री फे छुडेन, केकरो रहत पैरा झोपी उफे चुती रहना, उफे चुती रहना। याकर कहल का हो कहलेसे यसको भनाइ, केकरो रहत भुरी महल बादल फेरि छुँदैन, मतलब बादलै छुने, मतलब ठुलो घर। कसैको चाहिँ नि परालको झुप्रो हुन्छ, त्यो पनि पानीपछि चुती रहना भन्ने यो गीतको स्वर यस्तो रहेको छ। मै हुँ थारू नच्बु मजासे, काम करबु भेगुवा लगाके। कोहर गैलो कोहर नुक्लो, हे मोरे साली, तुहिन बिना लागता महिन सुनसान। कोहर गैलो कोहर नुक्लो, हे मोरे साली, तुहिन बिना लागता महिन सुनसान। कता गयो कता लुक्यो हे मेरो साली, तिमी बिना म त सुनसान भएँ भनेको यसको गीतको स्वर रहेको छ। म धेरै भन्न चाहेन, यही भन्दै म बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस नेपाल मगर लेखक संघ गण्डकी प्रदेशद्वारा आयोजित 27औं अन्तर्राष्ट्रिय मातृभाषा दिवस कार्यक्रम तथा मातृभाषा रचना वाचन कार्यक्रमका सह अध्यक्षज्यू, त्यसै गरी आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत यहाँ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भाषाप्रेमी महानुभावहरूमा झोडले, जेदो, सेमेङपाउ नमस्कार। समयको अभावले गर्दाखेरि म तपाईँहरूलाई छोटो एउटा, यो अहिलेको होइन, अलिक पुरानै हो, रचना सुनाएर, एकदम छोटो छ, सुनाएर निस्किहाल्ने चाहिँ मैले जमर्को गरेँ। किन भन्दा समयको अभाव छ, साथीहरू धेरै हुनुहुन्छ, कार्यक्रमलाई अगाडि पनि बढाउनु पर्नेछ र यो छोटो रचनालाई चाहिँ स्वीकार गरिदिनु होला। शीर्षक छ गलाम, ढोका। सेन ह्वाके दिया इसे लाम, सेन ह्वाके दिया होसे लाम, तर कुचे टुवा कानु गलाम। सेन ह्वाके दिया इसे लाम, सेन ह्वाके दिया होसे लाम, तर कुचे टुवा कानु गलाम। देनी न देनी ए लङ्गालीको कुचे टुवा कानु गलाम। पुल लामाङ मुच पुलामीको, दहर लामाङ मुच दहर लामीको। पुल लामाङ मुच पुलामीको, दहर लामाङ मुच दहर लामीको, धेमलाक मुच धेम थरेको, म्हाकलाक मुच म्हाक थरेको। सेन ह्वाके दिया इसे लाम, सेन ह्वाके दिया होसे लाम, तर कुचे टुवा कानु गलाम। नाम्मार केपा अबच ए मिगुरको, देनी न कुसे हाले कानु लाम। नाम्मार केपा अबच देनी न ए मिगुरको, कुसे हाले कानु लाम। ह्वाके दिया ट्याङ चलाम, ह्वाके दिया ट्याङ चलाम, टाक मुडासा छुङ चलाम। ह्वाके दिया ट्याङ चलाम, टाक मुडासा छुङ चलाम, मिपाङ लख छन्ट टालु, हिके कुच फकुङ कुहाङ। मिपाङ लख छन्ट टालु, हिके गुच फकुङ कुहाङ। सेन ह्वाके दिया इसे लाम, सेन ह्वाके दिया होसे लाम, तर कुचे टुवा कानु गलाम। अबच नङखन फेरा ए लङ्गालीको, अबच नङखन फेरा ए लङ्गालीको, फोइङ न कानु गलाम, फोइङ न कालुङ गलाम। जिलो।
नेपालाङ मुचो मात्रै माने पेलेसाङ मुचो लाफा कोइरा कानु उसा मै ढुट टाकी लाकी बेस्तिरी रोमो आस्को बेस्तिरी चोमो रिक मनी। सोमजना लाफा कोइ इलाङ याङकामी, कातना लाफाले नर्बे लाकी याङकामी, नर्बे याङकाचो लाफा आले रिम राना मगर। आस्को इम चाहिँ स्याङ्जा आले, आस्कोइ इलाङ काट याङकामी। रिम राना मगर, आस्को लाङ्गा आले, हरिनास गाउँपालिका वडा नम्बर 2 कराङसोरा स्याङ्जा चाहिँ आस्को नर्वेले। आस्को इलाङ काट मगर ढुटाङ गजलले ङापे इलाङ पढिसमे सेक्के चाडिसले। पेलिस वाचो धेरै लेस नुनिङ मेलो, पेलिस वाचो धेरै लेस नुनिङ मेल्हाके ngosmo रापा, छुट्टी माखाटमो आले इला इमलाक लेसके मडिनमो झोस्मो रापा। पेलिस वाचो ढालिङ लेस नुनिङ मेल्लाके ngosmo रापा, छुट्टी माखाटमो इमलाक लेसके मडिनमो रापा, क्वा क्वा रापा, नाम्चोस जुवाकाङ जोकाक्ना जोकाक्ना इलाक, नाम्चोस जोकाक्ना जोकाक्ना इलाक सिली मान्छ्यो, इलाक कहार ताकिङ कहार देमो बोइमोइके ngosmo रापा, बोइमोइके ngosmo रापा। मिटुक रैसिनाङ लौ ज्यौ लौ गौ डेचो सुडामाले इलाङ। मिटुक रैसिना लो ज्यौ लो गौ डेचो सुडामाले इलाङ। रैसिनाकी म्होनाङ रापा देनाङ सेन्दा हालासमो रापा, रानाकी सेन्दा हालासमो रापा। पेलिसा मुके माजाक्ना माजाक्नाङ, पेलिसा मुके माजाक्ना माजाक्नाङ लेसके मडिनमो चेसा, सिसी सेमो काजोसमो हिल्सा माले लाम फोसामो रापा, लाम माफोसमो रापा, सिसी सेमो काजोसा हिल्सा माले लेसके लाम माफोसमो रापा। मार्मिचो याक, मार्मिचो याक माले, नामिक माले, मेला काट्ना चुचुटै बोइमोइ आर्बिना आर्बिना मिटार घोनाखि रापा, मिटार घोनाखि टोक्रो सुङमो रापा, मिटार घोनाखि टोरो सुङमो रापा। रिम राना मगर, हरिनास गाउँपालिका वडा नम्बर 2, कराङसोरा चिक नर्वे। इजामङ कानु रिम राना मगरेरा याङकामी। आसकाट फेरे, आसकाट लाफाले मनु मास्के मगर। आस्को चाहिँ नि इजरायलले याङकाचाले। आस्को र ङा इलाङ सेटाके जागले मनु मास्के राना मगर, इम स्याङ्जा चापाकोट नगरपालिका सेखम, चाहिँ इजरायल। आस्को रिलिङले ङौ लाङ्गा। जिङजिङतै छाना ङौ लाङ्गा, सुइदा माह्वाले चाहा नाम पाङ नाम खा, कुडिक माराङ छानोला घाँसी पानाङ। मारा वाचो लाम कुटा छान्मो आर्बिनाङ, नामाङ भुर्मो वाचो ग्वा पामो आउलेङाके, माटा पेलिसा भर्मीको कुलाक नुके पाके, चकमन्ने छाना छिने कोक्चो नाम, वाचो लाम डडुमा सुइदा खासले लाम। इमले लाङ्घाङ भर्मीले जजाको, इमले लाङ्घाङ भर्मी बुढा जजाको, पेलिस बजाराङ छाना आर्नाम रेन्जाको, इमले लाङ्घाङ भर्मीले बुढा जजाको, पेलिसाङ बजाराङ छाना आर्नाम रेन्जाको, खेती जाके दासा लाखु वाले इमाङ, जाचो खेती र ज्याके माडिन्ने मिनाङ, जाचो खेती र ज्याके माडिन्ने मिनाङ। कुन्चो छाना ङौ, कुन्चो छाना ङौ लाङ्घा मिमिक, कुन्चो छाना ङौ लाङ्घा मिमिक दि झाल्ले भर्मी सिना बुके माले सुइरा सुरा माले भर्मी सिना बुकेरा सुरा माले। कौरा सौराती स्याचो भर्मी कुन्चो आले महिला सैला घालिङ पेलेस नुवा याले चकमन्ने छाना छिनी ङौ लाङ्गा, चकमन्ने छाना छिनी ङौ लाङ्गा। र इसै चाहिँ नि कानु मनु मास्की राना मगरे इजरायली याङकाचाले। होजामन फेरि ङाके काट चाहिँ नि मनु रोकिम मगरे काठमाडौँ याङकामी। आस्को इम चाहिँ नि गैंडाकोट 1 लाफा चोकाङ आले, आस्को इलाङ चाहिँ नि बोइ डेचो, मिलु डेचो काट रिलिङ याङकामी। फुटके पाचो, फुटके पाचो इमके सोटके वाचो बोइ, फुटके पाचो इमके सोटके वाचो बोइ छिनेक लखतरन्न छान्मो कुरुमुङ्गो मिमी आघेर, ना ङा सोटके योका, ना बुके डुपा, ङै काट मायोक्चो सपनो हत्या। ए बोइ, ए बोइ डेमो ङै ङाकाका ना वाचो डाहा, ना तामना नुमान रापा होटी फेरि ङाके फेरि मोसमो। मायोकले जाटमो यो मिराब ख्युवा। इम फुटा बोइ खासके मायोकारा। इम फुटा बोइ खासके मायोक ल्यारा मिजाकोइ आकाशे ङौ माना छिनी। बोइ फुटा ङौ संसार फुटा कुटा जाटै धेमाङ माटा झान पेलिस छाना। ना बोइ बाजु जाचो काम धेमाङ जाटा, ना ngौ मिबरगाट ठोकनोमो लासा, ठोकनाङ लासा, ngaman rasa, ngaman rasa छिनिक बोइ फुटा ngौ, इम फुटा ngौ, दुःख सेनाङरा माटा, इम फुटा ngौ, दुःख सेनाङरा माटा। आस्कोइ काठमाडौँ लाकि इसै रिकमया कानी। ङै आस्को इला रिलिङ सेताकनाङ से मखाटा पडिस्के मयका होला, होस्टाङा चाहिँ नि माफी ङिचै र इसै मास बाराङ छिनिङ कानु थुप्रै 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 अब म ढुटाङ चाहिँ नि मेलो मेलो मै ढुटाङ सेटाका, नेवार ढुटाङ, थारू ढुटाङ, गुरुङ ढुटाङ, मगर ढुटाङ पट्टके नङा चाहिँ नि जिलौ डेचै इसै ngौ सोमजना लाफाकु रिलिङ र इलान डुमका जिलौ झोरले।
जातीय संस्थाका अध्यक्षज्यूलाई म क्रमिक रूपमा अगाडि बोलाउनेछु। कृपया यहाँहरू अगाडि आफ्नो प्रशंसा पत्र ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु हामी। यतिखेर यो यहाँहरूको अतुलनीय योगदानले आजको यस 27औं अन्तर्राष्ट्रिय मातृभाषा दिवस सफलतापूर्वक हामी सम्पन्नता गर्दैछौँ। पुनः यहाँहरूप्रति, नेवाः पुचः गैंडाकोटप्रति हार्दिक हार्दिक कृतज्ञता एवं यहाँहरूलाई पुनः धन्यवाद ज्ञापन गर्दै यतिखेर तमु ह्युल सोर्दी गुरुङ राष्ट्रिय परिषद गैंडाकोटका अध्यक्ष आदरणीय रेशम गुरुङ दाइ या प्रतिनिधि कोही हुनुहुन्छ, कृपया अगाडि आई यो प्रशंसा पत्र ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र यसलाई प्रदान गरिदिनुको लागि पुनः कार्यक्रमका प्रमुख अतिथिज्यूलाई सादर अनुरोध गर्न चाहन्छु। हुन्छ, खै त रेशम दाइ त हुनुहुन्न त? आउनु त। भने के? हुनुहुन्न? केशबहादुर गुरुङज्यूलाई अगाडि आई यो तमु ह्युल सोर्दी गुरुङ राष्ट्रिय परिषदको यो प्रशंसा पत्र ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु र पुनः प्रदान गरिदिनुको लागि म पुनः अध्यक्षज्यू, त्यस्तै गरी कार्यक्रमका प्रमुख अतिथिज्यूलाई सादर अनुरोध गर्न चाहन्छु। र यसबिचमा पुनः नेपाल मगर सङ्घ नगर समिति गैंडाकोटका श्रद्धेय अध्यक्ष दुर्गाबहादुर पुन मगरज्यूलाई पनि यथास्थिति सरिक भइदिनुको लागि, मञ्चमा सरिक भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। नेपाल मगर सङ्घ। यसबिचमा तमु ह्युल सोर्दी राष्ट्रिय परिषद गैंडाकोटलाई यतिखेर हामी प्रशंसा पत्र प्रदान गर्दैछौँ। यहाँहरूको अतुलनीय योगदान, यहाँहरूको सहभागिताले यो कार्यक्रमलाई थप सार्थकता प्रदान गर्नको निम्ति हामी आयोजकलाई हौसला मिलेको, यहाँहरूलाई हार्दिक हौसला मिलेको यहाँहरूलाई अवगत गराउँदै यतिखेर पुनः नेपाल मगर सङ्घ नगर समिति गैंडाकोटका श्रद्धेय अध्यक्ष दुर्गाबहादुर पुनज्यूलाई अगाडि आई यो प्रशंसा पत्र ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। विशेष गरी अझै नेपाल मगर सङ्घ गैंडाकोट नगर कार्य समिति यस कार्यक्रमको सहकार्य भूमिकामा रहनुभएको थियो। यहाँलाई पनि हामी पुनः नेपाल मगर सङ्घ गैंडाकोटज्यूलाई सरिक भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पुनः गैंडाकोट 1 निवासी श्रीमाया श्रेष्ठज्यूलाई पनि मञ्चमा यो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेवारी भाषामा आधारित रही यहाँको रचनाको अति नै कदर गर्दै यहाँलाई थप आगामी साहित्यिक यात्रा सुखद र सफल रहोस् भन्ने कामनासहित यो प्रमाणपत्र प्रदान गर्दछौँ। श्रीमाया श्रेष्ठज्यू, गैंडाकोट 1 निवासी। त्यस्तै गरी पुनः यतिखेर सञ्जीवनी पामी आलेज्यूलाई मञ्चमा आई आफ्नो प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्न चाहन्छु। मगर जुन भाषामा आधारित रही कविता वाचन गर्नुभएकोमा यहाँलाई पनि हामी आयोजक संस्थाको तर्फदेखि सधन्यवादसहित यो प्रमाणपत्र प्रदान गर्दैछौँ। यहाँको आगामी साहित्यिक जीवन सफल र सुखमय रहोस् भन्ने कामनासहित, शुभेच्छासहित यो प्रमाणपत्र प्रदान गर्दैछौँ। यतिखेर पुनः यो प्रमाणपत्र ग्रहणको निम्ति गैंडाकोट 1 निवासी तपाईँ श्री टीकाराम सारू मगरज्यूलाई पनि मञ्चमा यो प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्न चाहन्छु। धन्यवादसहित यो प्रमाणपत्र प्रदान गर्दैछौँ। यतिखेर टीकाराम सारू, गैंडाकोट 1 निवासी टीकाराम सारूज्यूलाई यो प्रमाणपत्र प्रदान गरिरहेका छौँ। तपाईँ श्री गैंडाकोट 1 निवासी आदरणीय उजिर राणा मगर सरलाई पनि यो प्रमाणपत्र ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको आगामी साहित्यिक यात्रा सुखद र सफल रहोस् भन्ने शुभेच्छासहित आयोजकीय संस्थाबाट यहाँलाई पुनः हार्दिक हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु।